म किरण ओली र म यहीँ दोमुखाकै एउटा होटल व्यवसायी र अहिले परिचय त्यत्रो बेसी भएको छैन र आजबाट एउटा परिचय थपिएको छ।
आज कस्तो लागिरहेको छ यहाँलाई?
आजको यो एउटा धेरै पहिला हुनुपर्ने कुरा हो, यहाँले सही कुरा गर्नुभयो र एउटा हाम्रो काँधमा जिम्मेवारी आएको मात्र होइन, यो एउटा अवसर पनि हो।
यो पहिल्यै हुनुपर्ने कुरो
हामीले आफ्नो ठाउँलाई देशमै चिनाउने एउटा अभियानमा यो एउटा कदम हुनसक्छ, यो एउटा प्रभावकारी कदम हुनसक्छ र धेरै सङ्घ संस्थाहरूले यहाँको नगरले पनि यो दोमुखालाई चाहिँ पर्यटकीय स्थलको रूपमा, धार्मिक क्षेत्रको रूपमा उहाँहरूले पनि धेरै इम्फासिस दिनुभएको हुनाले हामी हाम्रो प्रयासमा अझै बढी प्रभावकारी र केही नयाँ गर्न सक्छौँ भन्ने विश्वास लिएको पनि छौँ। अहिले हामी जहाँ उभिरहेका छौँ यो शिवशताक्षी नगरपालिकाभित्र पर्छ र यो शिवशताक्षी नगरपालिका सान सँगसँगै पूर्वको एकदमै बढी प्रसिद्ध पाएको धार्मिक तथा पर्यटकीय क्षेत्र पनि हो र पछिल्लो समय यहाँ आउने आगन्तुकहरूको एकदमै आवागमनमा बढोत्तरी भएको छ र यो बढोत्तरी हुनुमा यहाँ स्थापना भएका होटल व्यवसायीहरू र होटल व्यवसायीहरूले प्रदान गर्ने सेवा सुविधाहरू पनि हुन् भने यहीँको एउटा पर्यटन विकास व्यवस्थापन संस्थाको प्रयासहरूले पनि यो ठाउँलाई बढी श्रृङ्गार गरिरहेको छ, सिँगारिरहेको छ। र अब हामीले के गर्छौँ भन्ने प्रश्नको सवालमा चाहिँ हामीले जे जिम्मेवारी पाएको छौँ त्यो जिम्मेवारीले के माग्छ त्यसलाई चाहिँ हामीले त्यसमा चाहिँ हामी बढी प्रयास गर्नेछौँ र हाम्रो प्रयास चाहिँ यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गुणस्तरीय र स्तरीय सेवा सुविधाहरू प्रदान गर्दै उहाँहरूलाई फेरि पनि उहाँहरूले यहाँबाट बाहिर जाँदाखेरि पनि यो ठाउँको नामलाई बाहिर प्रचार गरिदिनु भयो भने त्यो झनै ठुलो प्रभावकारी हाम्रो एउटा चाहिँ प्रचार प्रसार हुनसक्छ भन्ने लाग्छ। र त्यो सँगसँगै हाम्रो सामूहिक छलफलबाट, सामूहिक प्रयासबाट के आवश्यकता हुन्छ तत्समयको लागि हामी त्यसमा अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। मैले यसलाई अवसरको रूपमा पनि लिएको छु र यो अवसरभन्दा बढी चुनौतीको रूपमा पनि लिनुपर्ने हुन्छ र मैले एउटा यो सामाजिक चाहिँ जिम्मेवारीको हिसाबमा यो मेरो पहिलो पनि हो र पहिलो जिम्मेवारी नै यस्तो भयो कि नेतृत्वदायी जिम्मेवारी पनि प्राप्त भयो र यो जिम्मेवारी सुम्पिनु भयो मलाई विश्वास गरेर त्यसमा मेरो प्रयास, मेरो विगत, मेरो पृष्ठभूमिप्रति पनि म गौरव गर्न चाहन्छु र मलाई जसले विश्वास गरेर यो भूमिका प्रदान गर्नुभएको छ त्यसमा खरो उत्रिने र भोलि म जस्तै युवाहरूलाई यो बाटो हिँड्नलाई उत्प्रेरित गर्न सक्ने प्रयासमा म सायद अगाडि बढ्छु भन्ने लाग्छ। हामी केमा आशावादी छौँ भन्दाखेरि हाम्रो यहाँको विकास, प्रगति, उन्नतिको लागि शिवशताक्षी नगरपालिकाले नै, नगरपालिकाको पुरा टिम, त्यहाँको प्रशासनको टिमले नै यहाँलाई उहाँहरूले अझै बढी सकेसम्मको प्रयास गरिरहनु भएको देख्दा र हामीलाई नै ऊर्जा र हौसला दिनुभएको देख्दाखेरि उहाँहरूको सँगको सहकार्य एकदम प्रभावकारी बन्न सक्छ र हामीले हाम्रो अगाडि भएको चुनौतीको पहाडलाई सजिलै सामना गर्न सक्छौँ र शिखर चुम्न सक्छौँ भन्ने अहिलेको लागि कम्तीमा हामी विश्वास लिन सक्छौँ। हामीले उद्देश्य चाहिँ माथिको लिनुपर्छ, तथापि पनि हामीले पैसा उठाएर नगरपालिकालाई बढी राजस्व तिर्ने अथवा त्यो पुर्याउन सक्ने हैसियत बनाउने मात्र नभइकन आउने मान्छेहरूलाई पनि हामीले लिने शुल्क चाहिँ सहज लाग्नु पर्यो, रिजनेबल लाग्नु पर्यो र सबैभन्दा हाम्रो प्रयास के हुन्छ भने पर्यटकहरूलाई यहाँ भित्राउने र आफ्नो ठाउँको प्रचार प्रसार गर्ने मात्र नभइकन उहाँहरूको स्थानीय ठाउँमा पनि केही गर्नको लागि यहाँबाट प्रेरणा लिएर जानुभयो भने सही अर्थमा हाम्रो प्रयासको प्रभावकारिता झल्किन्छ भन्ने लाग्छ।
यहाँको संरचना खुसी पारेर
र अरू कुरा अब म एक्लै छैन, टिममा हामी सबै छौँ, सबैको प्रयासबाट म एउटा दृष्टान्त चाहिँ अन्तिममा दिन चाहन्छु कि हामी जो जो पनि जे जे व्यवसाय गरिरहेको छौँ व्यक्तिगत रूपमा, त्यो हाम्रो व्यक्तिगत बारी हो, तर हामी मैदानलाई हरियाली बनाउने अभियानमा छौँ र मैदानमा हरियाली बनाउनको लागि जसले जसरी सकिन्छ त्यो प्रकारले अगाडि आउनुपर्छ। एकल प्रयासले प्रयास त हुन्छ तर रिजल्ट परिणाम दिन सकिँदैन र त्यो हाम्रो सामूहिक प्रयासमा यहाँका सबै स्थानीयहरू, सङ्घ संस्थाहरू, व्यवसायीहरू र सरकारवाला सबैजना हामीसँग हातमा हात मिलाउनुहुन्छ, हामी त्यो प्रयास गर्छौँ, उहाँहरूसँग मिल्न चाहन्छौँ र मलाई लाग्छ हामी उदाहरणीय यहाँको नगरपालिकाभित्रको उदाहरणीय पर्यटकीय स्थलको रूपमा यो ठाउँलाई परिचय गराउन सक्छौँ र तपाईँले समग्र पालिकाभित्र हामी अनि पालिकालाई देशमा भन्ने कुरालाई मैले जोड्न खोजेको।
समग्र पालिकालाई न त्यो ठाउँ मात्रै।
र तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो, मैले छुट्याए जस्तो लाग्यो, त्यो चाहिँ हामीले नगरपालिकालाई नै सङ्कलन गरेर राजस्व दिन सकेको छौँ, त्यो हाम्रो त्यो एक प्रकारको सामूहिक प्रयासको एउटा सफलता पनि हो र विगतमा र आजसम्म पनि समितिमा बसेर समिति निस्वार्थ रूपमा सेवा गर्नुभएका पदाधिकारीहरूको एकदम कठिन प्रयासले पनि त्यो सम्भव भएको हो र उहाँहरूलाई एकदम मनबाट नमन र धन्यवाद पनि दिन चाहन्छु।